अब हामीले जति छलफल गऱ्यौँ, छलफल गर्दाखेरि एउटा वडाले गरेको काम के हो, अर्को वडाले गरेको काम के हो, कति फरक पर्यो, कसो राम्रो कसो नराम्रो भन्ने पनि धेरै कुरा बुझियो आज। अनि त्यो सँगसँगै नगरपालिकाका विभिन्न शाखाहरूले कसले के के काम गरेका रहेछन्, अब राम्रो नराम्रो के कति भएका रहेछन् भन्ने पनि अलिअलि बुझियो, प्रश्न सबै बुझ्न नसकिए पनि। त्यस कारणले गर्दा अब हामीले सबभन्दा पहिलो कुरो चाहिँ हामी जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा भने चाहिँ बजेट योजना छनौट गर्ने बेला चाहिँ कुन कामको निम्ति कति लाग्छ भन्ने नजानिकन हचुवा छनौट गर्दाखेरि चाहिँ योजनाहरू अधुरो हुने गर्छ। हामीले के गर्नु पर्यो, कुनै पनि कामको निम्ति पैसा छुट्याउनु पर्यो भने कम्तीमा पनि त्यो कामको निम्ति योजना शाखामा आएर प्राविधिकलाई भनेर त्यो काम सम्पन्न हुने गरी छान्न पर्यो। अहिले के पनि समस्या छ भने यहाँ अघि नै कुरा उठिसक्यो। मैले सौरा 6 नम्बरको त्यो ड्यागमा चाहिँ त्यहाँ सेरवाल लाउँदै थियो, म त्यहाँ गएँ। अनि समितिको अध्यक्षको घर पनि नजिकै रहेछ, बोलाएँ। अनि यो चाहिँ कति कतिको गर्नुपर्ने हो भने उहाँलाई नै थाहा छैन, समितिको अध्यक्षलाई पनि थाहा छैन। त्यो सेरवाल चाहिँ कतिको सिमेन्ट हाल्ने, कति बालु हाल्ने भन्ने थाहै छैन। त्यस भए हुनाले कति कुरा हामीले नजानेको कुरा सिक्न पनि पर्छ। त्यो सिक्नको निम्ति चाहिँ विशेष गरी योजना जहाँ जहाँ सञ्चालन हुन्छन्, हामी वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, उपभोक्ता समितिका मान्छेले चाहिँ योजना शाखाबाट यो भएको इस्टिमेटलाई लिएर नबुझेको कुरा प्राविधिकसँग बसेर छलफल गर्नु पर्यो, त्यो कुरा सिकेर व्यवहारमा लागू गर्न पर्यो। त्यति गर्न सकियो भने जे कुरा तपाईँले जान्नु भएको छ, मैले जानेको छु, जानेको कुरा गर्न सजिलो हुन्छ, नजानेको कुरा गर्न त गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले अहिले योजना अनुगमनको सिलसिलामा हेर्दा धेरै ठाउँमा एकदम पुरै अननोन, अब यो भनेर व्यक्ति भन्न त मिल्दैन, कोही कसैलाई छुन सक्ला, तर हामी जनप्रतिनिधि उपभोक्ता समितिका मान्छे चाहिँ के काम कसरी गर्ने, कति गर्ने केही थाहा छैन। अनि ठेकदार खोज्ने, जिम्मा लाउने, ठेकदारै खोज्नु भने ठेकै लगाइदिए भयो होइन, किन त्यो जनसहभागिता तिर्ने झन्झटबाट, पैसा उठाउने झन्झटमा लाग्नु। ठेकदारलाई दिइसकेपछि त कमसेकम त्यो काम गरेपछि एक वर्षसम्म उसको धरोटी पनि बस्छ। एक वर्षसम्म बाटो बनाएको भए, कुलो बनाएको भए, स्कुल बनाएको बिग्रिए पनि उसले मर्मत सम्भार गर्ने जिम्मा लिन्छ। अहिले हामी समितिबाट बनाउँछौँ, तर यही वर्ष गरेको काम यही वर्ष भत्किएको छ, तर समाउने कसैलाई आधार हुँदैन, समितिले पैसा लियो सिद्धिन्छ। त्यस भएर त्यो योजना निर्माण गरिसकेपछि दिगोपना हुने नहुने पनि ध्यान दिनु पर्यो। त्यो विषय पनि हो। सबै फेरि समिति उपभोक्ता समिति असक्षम छन् भन्ने पनि छैन, तर धेरै केही मान्छेहरू, केही समितिहरू राम्रा पनि छन्, काम गर्न पनि सक्छन्, तर बाटो पिच गर्ने उपभोक्ता समिति के गर्ने हो त नि उपभोक्ता समितिले? यो उपभोक्ता समितिमा के अरे ग्रेडर हुन्छ, के अरे रोलर हुन्छ, अनि बिटुन पकाउने बोइलर हुन्छ, आसपाल हुन्छ, केही हुन्न। अनि गर्ने कामै छैन उपभोक्ताले। त्यस्तो काममा चाहिँ हामीले विशेष गरी उपभोक्ता समितिले गर्ने भन्ने भन्दा पनि ठेक्का प्रक्रियाबाट गरिदिने, गरिसकेपछि कम्तीमा एक वर्ष त्यो बिग्रे भत्किएको जिम्मा लिने त्यति ग्यारेन्टी पनि हुन्छ। त्यस कारणले विकास निर्माणको कुरालाई चाहिँ हामीले अब अलि फरक हिसाबले अहिले हामीले 16 वडाका योजना पढ्यौँ, नगरभरिका हाम्रो लेखापालले पनि पढ्नुभयो, त्यो पढ्दाखेरि के देख्नुभयो, के बुझ्नुभयो, कति योजना त बाँकी रहेछन्, कति पैसा त लगभग करिब 7 करोड त पैसा फ्रिजै भएर रहेछ होइन। अब त्यसपछि त्यस बाहेक पनि हामीले क्रमागतमा लगेको योजना पनि धेरै छ। त्यो सँगसँगै हामीले चाहिँ जस्तो प्रदेशको समपूरक योजना पुरा नगर्दाखेरि हामीलाई चाहिँ अब प्रदेशको पैसा फ्रिज भएर गयो, तर तोकियो योजना पुरा गर्ने बाध्यता नगरपालिकालाई छ। अब हामीले अरूको योजना कटाएर पनि त्यो सुरुवात गरे योजना, उदाहरणको निम्ति सुब्बा चोकमा चाहिँ नाली बनाइएको छ, स्ल्याब हालेको छैन, त्यो पुरा गरेन भने हामी त्यो बाटो हिँड्न सक्छौँ? सक्दै सक्दैनौँ। त्यस भएर प्रदेशबाट आएको समपूरकको 50% पैसा फ्रिज भएर जाने, अनि हामीले चाहिँ त्यो योजना पुरा गर्नुपर्ने हुँदा पनि अब हाम्रो केही पैसा चाहिँ बढ्ता क्रमागत हुँदा समयमा काम हुन नसक्दा चाहिँ त्यसरी पनि पैसा गएको छ। त्यस भावनाले समयमा ठेक्का गर्ने काममा काम गर्ने कुरा पनि गर्नु। र अबको कुरा चाहिँ के हो भने तपाईँहरूले आज धेरै छलफल गरिसकेपछि हामीले धेरै काम गर्न नसकेको भन्ने त हामी सबैले महसुस गऱ्यौँ। अब गरिसकेपछि हिजो के गरियो, त्यो कामले हामीलाई प्रतिफल राम्रो दियो वा दिएन भन्ने कुरा छलफल भइसकेपछि अबको गन्तव्य के हो भने तपाईहरु सबैलाई अब तपाईहरुलाई 2-3 दिनपछि चिठी आउँछ। जिल्ला दर रेट पास भइसकेको छ, नगरपालिकाको के अरे बजेट स्वीकृत भइसकेको छ। तपाईहरुलाई चाहिँ एक महिना कम्तीमा एक महिनाभित्र सबै योजनाहरू छान्नुहोस्, इस्टिमेट गर्नुहोस्, उपभोक्ता समिति बनाउनुहोस्, सम्झौता गर्न आउनुहोस् भनेर सबै वडालाई चिठी आउँछ। तपाईहरुले अब असारको म्याद पनि पाउनुहुन्न, यो पनि आजै बुझेर जानुहोला। हामी असारसम्म म्याद दिँदैनौँ। अर्को वर्ष त्यो जस्तो गत वर्ष अहिले हामीले अस्ति असारमा 21 करोड रुपियाँ त एक महिनामा भुक्तानी गऱ्यौँ, आधाभन्दा बढ्ता भन्ने त सुनियो नि, सुनिएन र? तर त्यसरी त्यो असारमा चेक काट्ने गरी भन्दा पनि समयमै जेठ असार भएपछि पानी पर्छ, बर्खा लाग्छ, खेतीपातीको बेला हुन्छ, काम गर्न गाह्रो हुन्छ। राम्रो काम गर्न खोज्दा खोज्दै नै पानी पर्ने विभिन्न मौसमको कारणले राम्रो काम हुन सक्दैन। त्यस भएर समयमा काम सक्ने गरी हामी सबै वडाहरूले आफ्नो योजना छनौट गरेका छौँ। तर छनौट गरेका योजनामा 40 लाख 50 लाख एकमुष्ट योजना राख्नुभएको छ। नगरपालिकासँग छैन, तर वडा अध्यक्षहरू ज्यूसँग 50 लाखका 40 लाखका योजना छ। पक्कै त्यो एक ठाउँमा गर्नुहुन्न, तर त्यो तपाईँले नपाउने काम गर्नुभएको हो, नगर्नुहोस् हिजो हामीले भनेकै हो। तर तपाईँले त्यो पनि तोक्नु पर्यो, योजना तोकेर अब वडाको समितिको भयो 5 जना बस्नु पर्यो। त्यो पैसा मध्ये चाहिँ एकमुष्ट एकै ठाउँमा लगाउने हो वा त्यसमा दुईटा तिनवटा योजना बनाउने के हो, तुरुन्तै त्यो पैसा बाँडफाँड गर्नुहोस्, उपभोक्ता समिति बनाउनुहोस्, त्यसपछि योजना शाखामा आएर प्राविधिकहरूसँग गएर लगत इस्टिमेट गर्नुहोस्। अनि लगभग हामी दसैँ अगाडि सम्झौता गराउने हिसाबले हामी सरसल्लाह गरेर एउटा चिठी पनि लेख्छौँ। अब त्यो चिठी लेखेपछि त्यो अवधिभित्र चाहिँ हामी सबैले योजना सम्पन्न गर्न पर्यो। अनि हामी चाहिँ असार जेठको कसैलाई पनि अवधि पनि दिँदैनौँ। अहिले कामको प्रकृति हेरेर कुन काम कति महिना लाग्छ त्यो कामको प्रकृति हेरेर तपाईँहरू सबै योजनाहरूको चाहिँ समय अवधि निर्धारण गर्छौँ। अनि नगरले गर्न पर्ने ठुला ठेक्काहरू, विशेष गरी जनजागृत माविको 4-5 करोडको एउटा छ, ठुला ठेक्का जति पनि हामी दसैँ अगाडि नै सबै टेन्डर लगाइदिन्छौँ। अब प्रदेशको पैसा अब हामीले उपभोक्ता समितिबाट गर्न पनि पाइन्न ठुला। त्यस हुनाले अब हामी सबैले अब के सिक्न पर्यो भने ल करिब 20 करोड जतिको होला बल क्रमागतमा आउने र फ्रिज भएको पैसा गर्दा, अनि 20 करोडको बजेटै हामी अर्को वर्षमा सर्ने गरी भए हामीले राम्रो काम चाहिँ गरेका छैनौँ है। अब हामी जनप्रतिनिधि भएर 2 महिनामा केही गरेनौँ होला, गर्न पर्ने गर्न सकिएन होला, तर शाखाका साथीहरूले पनि गर्नुपर्ने समयमा गर्न सक्नु भएको छैन। अब हामीले के सबै सोचिएर के गर्नु पर्यो भने वार्षिक बजेटमा उल्लेख भएको कुरा चाहिँ अब सबै शाखाले हामीलाई के लेखेर दिनु पर्यो भने कुन कुन महिनामा के के काम गर्नुहुन्छ प्रत्येक शाखाले हामीलाई लेखेर दिनु पर्यो, प्रत्येक वडाले लेखेर दिनु पर्यो, प्रत्येक महिनामा के के काम गर्नुहुन्छ। अनि त्यही विषय मात्रै छलफल हुन्छ। तपाईँले उदाहरणको निम्ति भदौ महिनाभरि योजना इस्टिमेट गरेर सम्झौता गर्ने भन्यो भने त्यही विषय त्यो गर्नुभयो कि भएन भनेर त्यति मात्रै छलफल गरेर पुग्छ। अब मैले अहिले भने मैले मेयर साहबसँग पनि कार्यकारी अधिकृतसँग पनि सल्लाह गरेको छु, तपाईँहरू सबै शाखा प्रमुखहरूले आफआफ्नो शाखाको तोकिएको बजेट कुन कुन महिनामा के के गर्ने भनेर लेखेर दिनु पर्यो। हामी त्यही मात्रै। अब हामीले जस्तो आज हामीले एउटा शाखा प्रमुख वडा सचिव भेला गर्दाखेरि हामी 5 घन्टा लगातार बोल्न मन नआएको कुरा पनि भन्न नदिएर छुट्याउनु परेको छ। हामी शाखा प्रमुखको बैठक भने दिनभरिमा सक्दैनौँ होइन। त्यसो भए हुनाले अब सबै शाखाहरूले चाहिँ आफ्नो शाखामा तोकिएको बजेट कुन कुन अवधिमा के के गर्ने त्यो कार्यतालिका बनाएर प्रशासकीय प्रमुख मेयर साहब मलाई दिनु पर्यो। हामीले अनि समीक्षा गर्नु पर्दा पनि परेन, समीक्षा बैठक भएन भने पनि हामी कुनै शाखा आफै गएर वा बोलाएर पनि तपाईँले पेस गरेको कार्ययोजना अनुसार काम भयो वा भएन भनेर हामी सोधेर त्यसको प्रगति बुझेर काम अगाडि बढाउन सजिलो पुग्छ। र यदि त्यसो गर्न सकियो भने हामी अरू नगरपालिकाभन्दा फरक पनि हुन्छौँ। हामीले जे लक्ष्य राखेका छौँ, जे जे शीर्षकमा पैसा छुट्याउँ 100% समयमा पुरा गर्न सक्छौँ। पुरा गर्न सकियो भने थप बिचमा थप बजेट पनि माग्न सकिएला। त्यस कारणले गर्दा यो काममा हामी सबै लागौँ। अब यसलाई अहिले जसरी चाहिँ यो के अरे केही यहीँ हाम्रो शाखाभित्र पनि शाखा प्रमुखले प्रस्तुत गर्दा एक शाखा अर्को शाखासँग नमिलेको जस्तो के के देखियो। अब त्यस्तो पनि अब नहोस्। अब यहाँ राजस्व र लेखाको भेट नहुने कहिले त्यस्तो पनि नहोस्। जुन शाखा जुन शाखासँग सम्बन्धित छ तपाईँहरू बस्नुहोस्।
अप्ठ्यारो केही भए हामीलाई मेरो प्रशासनिक अधिकारीलाई भन्नुहोस्, तपाईँहरू बिच अप्ठ्यारो परेको कुरा भए हामी फुकाउन तयार। तर कोही कसैसँग मसँग मेरो व्यक्तिगत रूपमा कोही कसैसँग नराम्रो छ भने यो संस्थालाई, यो 91,000 जनताको पक्षमा काम गर्ने संस्थालाई कसैले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति प्रयोग नगरौँ। सबैले 91,000 नगरवासीको हकहितको निम्ति भित्र मनमा जेसुकै भए पनि यो नगर नराम्रो राम्रो बनाउने कुरा चाहिँ एकमत भएर काम गर्ने काममा कर्मचारी साथीहरूबाट पनि सहयोग होस्, जनप्रतिनिधि साथीहरू पनि एक भएर जुटेर लाग्नुहोस् भन्ने कुरा राख्दै मेरा भनाइ अन्त गर्छु। हस् त, धन्यवाद, अभिवादन।